दर्शकवृन्द, भर्खर मात्र राजकुमार राईको गाउँ पुगिसकेका छौँ। दर्शकवृन्द हेर्नुहोस्, यहाँनिर राजकुमार राईको आमा, बुवा, दिदी, भाइ र लाटो
यहाँ 3-4वटा घर पनि छ, स्कुल पनि छ, कुवा पनि छ। मजाले कुवाकै पानी खाइन्थ्यो है, त्यो सबै
गएर जान सक्छौँ।
चाहिँ दाई यहाँ भर्खरै छ छैन, हेर्नुहोस् भिडियो अन्तिमसम्म।
कुरा मिलाएको।
के भएर चाहिँ तपाईँलाई जनजातिभित्र राख्दा?
यस्तो हो, तिनीहरू पनि अब हाम्रो यहाँ म्याग्दीमा त्यसरी हाम्रो इतिहास खोज्ने यो इतिहासविदहरूले त्यति बढी पनि गरेका छैनन्। अब तपाईँहरू यहाँ आइपुग्नुभयो, त्यसरी यो म्याग्दीका पत्रकारहरूले पनि त्यति बढी वास्ता गरेका छैनन्। अब वास्तवमा मैले बुझेअनुसार, मैले अहिलेसम्म यताउता खोजेअनुसार अब त्यहाँ राजाले हामीलाई यसलाई चोर काटे भन्ने ठाउँ हो यो। त्यति बेला अलि बढी लडाइँमै प्रयोग गर्नको लागि ल्याए, अनि यहीँ छोडिदिएको है, अनि क्षेत्रीयहरूसित विवाह भएर उनी बसे। अब पछाडि उहाँको सबै सिस्टम त समाजभित्र त उहाँको त मान्न सकिएन, केही गर्न सकिएन।
स्ट्यान्ड लगाएर आउनु यहाँ तपाईँ।
त्यसपछि एक पुस्ता, दुई पुस्ता, तिन पुस्ता हुँदा हुँदै हामी पुरै क्षेत्रीयसँग अन्तर्घुलन छौँ।
तर अलिक स्लो तरिकाले बढ्नु भएछ नि तपाईँहरू, नत्र त यहाँ त शाखा सन्तान डाँडा काँडा ढाक्नु पर्थ्यो राईहरूले।
त्यही त, त्यो पनि अनुसन्धानको विषय छ कि त्यति बेला आएको अहिलेसम्म हामी बल्ल 20-21 घर छौँ।
हुन चाहिँ हजुर, हामी चाहिँ यहाँ एउटा राई गाउँ छ भन्यो होइन, तल बजारबाट पनि के अरे
बेनी
बेनी बजार।
बेनी बजारबाट राई गाउँ छ। त्यो राई गाउँमा गएर, हजुर, राई गाउँमा गएर बुझ्नु भनेर चाहिँ हामी एउटा ठुलो आशा बोकेर आयौँ।
लगभग 12-13 किलोमिटर माथि हो यो।
किनकि उहाँको त एउटा परिवार विहीनै भनौँ न होइन, न उहाँको आफ्नो परिचय पनि थाहा छैन, उहाँ कुन राई हो भनेर थाहा छैन।
हजुर,
अब तपाईँहरू त भन्नुभयो छेत्री राई भन्नुभयो होइन, अब उहाँको राई त राई
क्षेत्री राई त हुँदै हुन्न, क्षेत्री राई भन्नै मिल्दैन।
होइन, राई त राई
अझै हामीले त त्यहाँ त जनै लाउने राई पनि हुन्छन् भन्नुभयो।
जनै अघि त्यहाँ भिडियो
होइन, जनै त हामीले पनि लगाइन्छ, त्यो भएर भने हामी क्षेत्रीसित अन्तर्घुलन भइयो कि।
हाम्रो जनाइ छ नि,
त्यही त, उहाँको जनै छ राई त एकदम
भिडियो पनि देखाउनु भयो, यो लगाइरहेको छौँ हामी
हाम्रो व्रतबन्ध गर्छौँ।
व्रतबन्ध गर्नुहुन्छ।
भनेर भन्नुभयो।
अनि
तर हजुरहरूको कुल चाहिँ राईहरूले मान्ने कुल चाहिँ अब चाहिँ
बाहुन सेता गुरुहरूले हाम्रो जनाइ
तिन चुला।
तिन चुला होइन, उहाँहरूले खसी काटेर बोको काटेर गर्दैनन्, बोको चढाउँदैनन्। हजुरले चाहिँ बोको चढाउनुहुन्छ होला होइन,
हामीले बोको चढाउँछ,
बोको खानुहुन्छ कि नै?
खाइन्छ।
खाइन्छ।
खानुहुन्छ।
खाइन्छ। अनि
तपाईँ खानुहुन्न नि होइन, कि खानुहुन्छ? भनेपछि त आकाश पातालै फरक, धेरै फरक।
फरक भयो। राईले खाँदैन नि त, वास्तविक राईले खाँदैन।
अब हामी कति उहाँले पनि अलिअलि यो स्कुलको बारेमा चाहिँ
एकदमै भेटे राई।
त्यस्तो त्यो ठाउँमा चाहिँ जुन माथि गाउँ छ, अलिकति तल स्कुल छ भन्ने खालको अलिकति चाहिँ लोकेसन
होइन, उहाँले भनेको एक दुईवटा आधारहरू थिए।
हजुर।
तल स्कुल पुरानै स्कुल हो त्यो, अनि अलि माथि गाउँ हो। तर अब गाउँ भइसकेपछि आफ्नो सन्तति त्यसरी भए त मान्छे खोज्छ नि त। अब उहाँले भनेअनुसार अब उहाँ 70-72 वर्षको हाम्रै कान्छोबा नै यहीँ हुनुहुन्छ। हामीले बुवाहरूसित यताउता सोधखोज गरियो, त्यो उहाँ चाहिँ हाम्रो यहाँबाट हाम्रै सन्ततिको रूपबाट यताउता गएको जस्तो देखिएन कि
होइन, तपाईँहरूको सन्ततिबाट नभएर पनि नि बिचमा आए फेरि गए भन्ने खालको कोही त होला नि त।
छैन।
कति वर्ष
मलाई चाहिँ उहाँको आशंका के छ भने यो मालडुङ्गादेखि यता बाटो खन्ने बेला धेरै पूर्वेली राईहरूको प्रयोग भएको हो कि लामो समय उहाँ यहाँ बस्नुभएको उहाँहरू। त्यही बेलामा अब
कुन ठाउँ भन्नु, यहाँबाट कति टाढा?
यहाँबाट त होइन, बेनी नआउँदैको बाटो हो त्यो।
बेनीदेखि तल।
त्यति बेला यतातिर आएर बस्नुभयो होला, तर उहाँले बेनीदेखि माथि भन्नुहुन्छ होइन।
बेनीदेखि माथि
उहाँले कुदेको यादहरू सबै छ नि त फेरि, त्यो पुलहरू अनि जुन त्यो भिर पहाडदेखि कुदेकोहरू सबै याद छ क्या उहाँले फेरि।
त्यो कालीपुलको तल्लो पुल हजुर हिँड्नुभएको?
अलि लिएर आउनु त सन्तोषी फ्यामिली
हिँड्नुभयो
कालीपुल तल्लो छैन।
जस्तो उहाँ कहिले आउनु भएको छैन, तर त्यो पुल याद छ उहाँलाई, त्यो बजार याद छ होइन,
सन्तोष सर, फ्रेम हेर्ने उता।
हजुर हजुर
त्यो खोलाको किनारहरू याद छ। तर अहिले हामी यहाँ आइपुग्दा
हजुर।
अलिक तल आउनु त, तल आउनु
यहाँ बसेको स्कुल छ यताउता जुन भन्नुभएको थियो नि तपाईँले, अब दुई चारवटा कुरा मिलो भन्नुभयो, त्यो कुरो उहाँले मिल्यो भनेपछि पक्कै पनि यहाँ त उहाँ आएकै त हुनुपर्छ नि, नत्र त त्यतिकै त मिलेको हुँदैन होइन।
होइन, स्कुल थियो भन्नुहुन्छ, स्कुल छ, अनि कुवा सुवा खोइ त्यो अब
स्कुलदेखि मासतिर च्यानघारी छ कि छैन?
छैन।
छैन।
हाम्रो त च्यानगारी वहीँ त्यो अगाडि हजुर पुलमा हुनु, पुलको कुरा गर्नुभयो नि, त्यहाँबाट 3 किलोमिटर गलेश्वर भन्ने ठाउँमा छ।
गलेश्वर भन्ने ठाउँमा
हाम्रै
एउटा तपाईँलाई बिरुवाको नाम थाहा छ, एउटा सालको रुख, सखुवाको रुख भन्छ नि, थाहा छ कि छैन तपाईँलाई?
यता साल सखुवा हुन्न, हुँदै हुन्न।
ए हुन्न, थाहा चाहिँ छ तपाईँलाई?
मलाई साल चिन्छु मैले, हुन्न, हुँदै हुन्न।
ए यता हुन्न है।
साल सिसौँहरू त्यस्तो
कति वर्ष पुग्नुभयो हजुर तपाईँ?
म त अहिले 42 वर्ष भएँ,
त्यसमा त यहाँ आउनु
42 वर्ष
साल पनि हुँदैन।
साल
पुग्नेले पक्कै पनि थाहा हुन्छ कि
भनेपछि 40 साले तपाईँ, 38 साले, भनेपछि उहाँ हराएको टाइम भनेको लगभग 45देखि 52को बिचमा हो।
म 38 साले।
थाहा हुन्छ उहाँलाई, थाहै हुन्छ।
त्यो टाइममा त तपाईँलाई पनि सायद थाहा नै हुन्छ होला, उहाँ त दिदीको उमेरको हुनुहुँदो रहेछ, 12-13 वर्षकै हुनुहुँदो रहेछ त्यो समयमा।
हो
पक्कै पनि थाहा हुनुपर्ने, यहाँबाट हराएको भने त थाहा भइहाल्थ्यो।
हो,
अब यति तपाईँहरू 5-7 हराउनुहुन्छ। अनि उहाँको जस्तो तपाईँ पनि भनिदिनुहोस् त, दाजु कस्तो हुनुहुन्थ्यो?
हजुर, मेरो दाजुहरू बोल्दैन
दाजु, तपाईँको दाजु बोल्नुहुन्न थियो, बोलिन आउने दाजु।
लाटा हुनुहुन्थ्यो।
एकचोटि याद गर्नुहोस् त, बा
अनि उहाँको
उहाँको
कहाँ बसेर जानुभएको
भाइ
दिदीको नाम चाहिँ कुमारी।
कि? कुमारी।
कुमारी दिदीको नाम होइन, आमा बुवाको नाम थाहा छैन।
अँ, थाहा छैन। एउटा यस्तै सिर्फ यति मात्रै थाहा छ कि कुमारी दिदी एकजना नबोल्ने लाटा उहाँको दाइ, एकजना भाइ कति महिने,
अनि भाइ पनि
3 महिनाको,
लगभग 2-3 महिनाको बच्चा,
3 महिनाको भन्दै हुनुहुन्छ।
अनि कोसित जानुभएको तपाईँ उता जाने बेलामा?
उसै निस्किन्छ।
आमासँगै जानुभएको? बासित आमा कहाँ हुनुहुन्छ थाहा छैन।
नामै थाहा छैन।
हाम्रो राई नभएर, हामीहरूको उमा नभएर कुनै जातमा पनि हाम्रो यो भ्यागबाट गएको हामीलाई ऊ विश्वास लाग्दैन। ल उही हुने दलितहरू हुन्, ल भन्नु त कस्तो लाग्छ ल त, होइन?
होइन बुवा,
राईहरू हराएको त हामीलाई थाहा नै छैन।
दुई पुस्ता तक त
सबै हाम्रै
बुवा सुन्नु न,
थाहा पाइन्छ नि, होइन?
छिमेकीहरू हुन् यिनीहरू।
बुवा
अब पुराना पुराना 60-70 वर्ष कटेकाहरू छन्। अब उहाँ यो एरियाबाट
होइन,
लाग्दैन हाम्रो यहाँ,
हराएको
हाम्रो भनाइ चाहिँ के हो भने नि, उहाँ तपाईँहरूको परिवारबाट हराएको होइन,
किन भनेपछि त्यो चेडाङ चाहिँ यहाँ धेरै जति छेत्रीहरू छ, होइन?
तपाईँहरू बुझिसक्यो। अब त्यही ख्याल आइरहेको
तर उहाँ चाहिँ यो एरियामा आएर बसेको हो कि होइन, बसेको हो भने कति बसे त्यो पत्ता लगाउन आएको क्या।
अनार उले
त्यही त, अब त्यही त,
तपाईँहरूको परिवारबाट फुटेको भन्ने खालको कुरै होइन क्या,
त्यही त, त्यही त, बुझेँ मैले।
फुटेको नै त्यो हराएको गरेको
किनभने उहाँहरूको यो फेस स्ट्रक्चरबाटै थाहा हुन्छ नि त।
त्यही यहाँ आएर बसेर उहाँलाई यहाँको ठाउँको मात्र याद भयो कि भन्न खोज्नुभयो।
अब उहाँले भनेको आधारले हामी ठाउँमा आएको हो, त्यो ठाउँमा आएको के छ कसो छ भनेर मात्र हो क्या।
त्यही त, त्यो भयो भने त्यही अनुसारको पहिचान हुन्छ।
बा अब मिल्यो भन्नु भने त अब यहाँ स्कुल छ, स्कुलदेखि मासतिर चाहिँ चिहान छ भन्नुभयो, अब यहाँ आउँदाखेरि चिहान छैन भन्नुभयो, सायद यो ठाउँ गलत परेछ उहाँले भनेको।
गलत ठाउँ गलत पर्न सक्छ।
अब अरूले चाहिँ राई गाउँ छ भनेर हामी यो ठाउँमा आएको हो।
होइन, यहाँ सुन्नु, धन्यवाद हजुरहरूलाई, कम्तीमा खोजी त जानुभयो नि।
अब बा उहाँ ऊ भएकै हो कि उहाँको परिवारहरू बसेकै हुन् कि भन्ने कुरा मात्र।
हजुर।
कतै बसेर पछि फेरि बसे पनि जानुभयो कि अब परिवारमा अलिकति छताछुल्ला पनि भयो, एक खालको उहाँ चाहिँ आफ्नो मम्मीसँग जानुभयो पूर्व। मम्मी चाहिँ गाडीमा चाहिँ गएको गएकै हुनुभयो, उहाँ चाहिँ एक दुईजना दाजुहरूलाई पछ्याएर ओर्लिनु भयो। उहाँ चाहिँ ओर्लेपछि उहाँ यतै गाइपुग्नु भयो। अनि मम्मी गएको गएकै भयो, मम्मीले पनि भेट्नु सकेन अनि उहाँले पनि भेट्नु सकेन क्या। त्यत्तिकै उहाँ चाहिँ अलपत्रको अलपत्र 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 यहाँसम्म आइपुग्नु भयो खास।
उहाँको के हुन सक्नु पर्यो भने राईको छोरीसँग यहाँ कुनै अरूले विवाह गर्यो, अनि अब झगडा भयो, झगडा भएपछि बच्चा ल्याएर उहाँ उता माइततिर जानुभयो, अनि बिचैमा छोड्नु भयो क्या। त्यो अनुसन्धान गऱ्यो भने उहाँको फाइनल हुन्छ कि जस्तो लाग्यो।
सुन्नु न सर, हजुर राई भन्नुभयो होइन, राईहरू त अब धेरै थरी हुन्छन् नि त, अनि हजुरहरूलाई अब छेत्री राई पनि भन्न मिलेको छैन,
हजुर, छेत्री राई त भन्नै मिल्दैन।
भन्नै मिलेन। अब राई कुन राई भनेर सोध्यो भने चाहिँ फेरि कस्तो गर्ने?
मैले बुझेअनुसार नि उहाँ राई र उहाँ राई लगभग लगभग एकै खालको हो क्या।
एकछिन
कस्तो भने उहाँले आफ्नो आमा बाउ बिर्सिनु हो, उहाँले आफ्नो पिता पुर्खाहरू बिर्सिसक्नु भयो होइन, कुरो त्यो हो नि त।
एकछिन होइन, तपाईँहरूले चाहिँ कुन उहाँले क्वेसन गर्नुभयो होइन, यहाँ सर सुन्नु न, उहाँले क्वेसन गर्नुभयो, तपाईँहरूले कुन राई भन्दा चाहिँ तपाईँले कुन राई भनेर चाहिँ भन्नुहुन्छ?
बताउँदै आएन नि त, होइन? त्यो विवाह नै राईको छोरीसँग विवाह गरेको भए हामी राईको राई राईको राई ओरिजिनल भन्दै
मैले
हजुर
भन्दै भन्दै जान्छ। हामी त छेत्री छेत्री नै ठकुर्ने मगर्ने सित हामीले विवाह गरिन्छ।
भने म लगभग यो राई कुलबाट पहिलोचोटि एसएलसी पास नै मैले गरेको, मास्टर डिग्रीसम्म पनि मैले गरेँ।
हजुर
हजुर
मैले काठमाडौँमा पढ्ने बेलामा पनि राईहरू धेरैसँग मैले परामर्श गरेँ।
हजुर,
अब उहाँ यहीँ हुनुहुन्छ, अब 70-72 वर्षको अङ्कल हुनुहुन्छ।
हजुर।
यो राई कहाँबाट आए, किन राई राखियो, राई किन भन्यौँ भन्ने कुरा नै उहाँहरूले एन्सर दिन सक्नुहुन्न कि, ऊ उहाँ जस्तै हो भने
ओ सही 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 सही। राई मात्रै
त्यही त मैले भने कम्पेयर गरिनँ, उहाँले आफ्नो बाबुआमा थाहा
म आफूले पनि भेटाउन सकेको छैन।
मात्र राई भन्यो सकियो
छैन, तपाईँले आफ्नो पिता पुर्खा
मात्र राई भन्यो।
सकियो।
इतिहासै थाहा छैन होइन।
अब राई अब लाल पूर्जामा पनि राई छ, कुनै कुनैको पछाडि छेत्री भनेर कतै कतै लेखेको देखिन्छ लाल पूर्जामा।
हजुर,
अब हामीलाई नागरिकता दिने बेला जिल्ला प्रशासनले पहिचान गर्ने बेला जनजाति भनेरै पहिचान गर्छ,
भनेपछि अहिले तपाईँहरूलाई जनजाति नै भन्छन्, जनजातिमै काउन्ट गर्छन्।
जनजाति नै काउन्ट गर्छ,
सर फेरि एउटा कस्तो राई त भन्नुहुन्छ, तपाईँहरू सबै जनाइ लाउनुहुन्छ है?
जनाइ।
राई चाहिँ फेरि जनाइ लाउनुहुन्छ।
यस्तो हो नि, अहिले पछिल्लो आहारमा कस्तो छ भने अन्तर्घुलन भयो कि, पानीमा रातो रङ हाल्यो भने रातै हुन्छ,
अनि
हजुर।
सेतो हाल्यो भने सेतो। अहिले त मगर अहिले पनि जनाइ लाउँछ, अहिले त
ओ
हाम्रो
उनीहरू
मगर राई
यो शिखमा लाग्छ नि, शिखमा सबै शिखधारा होइन।
मगरले पनि जनाइ लाउँछ, व्रतबन्धै हुन लागिसकेको छ कि। त्यो हामी छेत्रीले सिकायो त हामीलाई सबै।
खास।
अब तिनले अनुसार गरिएन भने त हाम्रै चलनमा त्यो जो यहाँ बसे उनले त त्यो उतातिरको पुरै आफ्नो सिस्टम त फलोअप गर्नै पाएनन् कि।
अन्तर्घुलन जुन जातिसँग अन्तर्घुलन भयो त्यहाँनिर अब पक्कै पनि त्यसको इफेक्ट त परिहाल्छ होइन।
त्यही त
अब उता उता हाम्रोतिर पनि राई लिम्बू गाउँमा छेत्री बाहुनहरू मिस्यो भने सबै छेत्री बाहुनहरू राई लिम्बू जस्तो हुन्छन् होइन।
त्यही हुन्छ भएको, त्यति हो।
होइन, अब यहाँ हामी
हामी रूपान्तरण भएको, तर हामीलाई थर चाहिँ किन त्यसरी लेख्यो त नि होइन।
त्यो अनुसन्धानकै विषय छ।
होइन एकछिन, अब यहाँ त्यो छोडिदिउँ कि बुवा त कहीँ विदेश कहीँ जानुभएको छैन, यही ठाउँमा चाहिँ बसिराख्नु भएको छ नि तपाईँ होइन, गाउँ छोड्नु भएको छैन नि होइन अहिलेसम्म छैन। एकचोटि कल्पना गर्नु, सम्झिनुहोस् त एकचोटि, बा कुनै ठाउँबाट राईहरू आएर चाहिँ यहाँ बसेको थियो कि बसाइ सरेर बा गएको थियो कि होइन? उहाँको एकजना दाइ चाहिँ लाटो थियो अरे, एकजना दिदी हुनुहुन्थ्यो अरे कुमारी, एकजना भाइ थियो अरे। एकचोटि सम्झना गर्नुहोस् त बुवा।
मैले त त्यसको त सक्दैन, किन सक्दैन भन्नुहुन्छ भने अब मेरो जिजूहरू सबभन्दा पहिला एउटै मात्र बताउनु होइन, दुईवटा भन्न त भएन होइन। उहाँको नातिहरू चारवटा, ए उहाँको छोराहरू चारवटा थिए, चारवटा थिए। उनको छोराको छोरा पनि फेरि आएर चारवटै भए। त्यो चारबाट फेरि दुईवटा निस्किए। दुईवटा निस्किएपछि मेरो जिजूबाट एउटा मात्र निस्कियो, लाटा ए बाठा होइन, एउटा लाटा निस्क्यो, एउटा बाठा निस्क्यो। त्यो बाठाको चारै भाइ भयो फेरि छोरा होइन, छोरा चार भाइ भए। चार भाइको अहिले हाम्रो नातिहरू यी छोराहरू झन्डै झन्डै 40-50वटा पुगिसक्यो होइन। अब छोरापट्टिको छोरीपट्टि अब हामीले थाहा पाउने बेला त हाम्रो फुपू भन्छ नि होइन, बाबाको दिदीलाई त
भित्रबाट जन्माएर छोडेका छोरा यहाँ नपाएर उता
फुपूहरू चारवटी थियो, चारवटी थियो। अब त्यो चारवटीको हेर्ने हो भने अब तिनीहरू त राईमा गएनन्, गएर सायद त हाम्रो जिजूहरू राईमै गयो भने ल भनौँ मानौँ राईमै हुनुहुन्छ।
होइन राईका छोरी तिमीले बिहा गरेर अनि त्यस्तै छोडेर त्यस्तै जन्माएर छोडेर गयो र राई भएका
राईसित त्यो फुपूहरूपट्टि फुपू त भन्छ थाहा होला नि तपाईँहरूलाई, तिनी पनि गयो,
थाहा पाउनु
बाउको चेलीहरू भनौँ न होइन,
बाउको चेली तिनी पनि हामीले थाहा पाएको।
छोरा
सर यो चाहिँ ठाउँ चाहिँ कुन ठ्याक्कै बेनीको कुन गाउँपालिका वडा नम्बर कति हो?
वार्ड नम्बर 9, बेनी नगरपालिका वार्ड नम्बर 9 हो। यो डाबा टोल हो।
ए डाबा टोल। पक्कै पनि दर्शकवृन्द, हामी एउटा आश बोकेर डाबा टोल भन्ने ठाउँमा होइन आइपुगेका छौँ र यहाँ पनि उहाँको आफ्नो सन्तानहरू भेट्न सफल भएन र पक्कै नै भिडियो सेयर गरिदिनु होला र उहाँको परिवारसम्म चाहिँ खोज्नका लागि सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु। र हाम्रो अध्यक्ष साहब के भन्नुहुँदै दिनुहोस् त।
अब होइन, अब के भन्नु र होइन, अब यहाँबाट हामी जस्तो तपाईँले पनि भिडियो त हेर्नु भएको रहेछ नि त, भिडियो हेर्नुभएको
बेनी अनलाइनमा आएपछि हामी
ए बेनी अनलाइनमा आयो, त्यो त बेनी अनलाइनलाई पहिलो कुरा धन्यवाद दिन चाहन्छु हाम्रो सम्पूर्ण टिमबाट। अब यहाँबाट अन्त त्यस्तो राई त छैनन् होला, छैनन्।
छैनन्।
अब एकचोटि उहाँलाई यो यहाँ उता त्यो धोइभेटको डाँडासम्म देखाए हुन्छ, उहाँको अलिकति लोकेसनको भनाइ त्यहाँ छ कि।
अहिले रात पऱ्यो।
स्कुल छ,
स्कुल तर पछि बनाएको स्कुल हो,
स्कुल छ नि नजिक।
50-55मा थियो कि थिएन त्यो स्कुल?
थियो।
थियो।
केही केही कुरा मेरो आफ्नो अनुमानमा होइन, त्यत्तिकै अरूलाई भन्न मिल्दैन, उहाँको केही केही गेस चाहिँ त्यहाँदेखि माथि पुग्न सक्छ कि।
तर उहाँले भनेअनुसार यत्रो
तर चाहिँ उहाँ चाहिँ रातो माटो छ, सबै छ स्कुल 50 हामीले पढेकै स्कुल माथि छ कि, कुवा पनि छ
रातो माटो छ, एकचोटि त्यहाँनिर त्यहाँ
होइन। फेरि उहाँले भनेको लोकेसन ठिकै हो भने तपाईँहरूलाई कसरी थाहा भएन क्या उहाँको अभिभावकहरू?
त्यही त
कसरी थाहा भएन क्या? यो त हुनै सक्दैन।
अब यहाँ हेर्नुहोस्, उहाँ पक्का राई बसेको हुँदै होइन, उहाँ राईको छोरो हुँदै होइन। राईको छोरी यहाँको कुनै कास्टले विवाह गरेर अनि उसित झगडा भएर उहाँले लगेको हुनुपर्छ। यस्तो कोही दामरीमा तिमीहरूको कोही छ भने त्यो खोजिदिने भने उहाँको ट्याक्क पहिचान।
यसो गरौँ न, एकछिन राई बिर्सिदिउँ, उहाँ ऐरे गैरे गुरुङ मगर जेसुकै होस् त्यो सम्झिनुहोस्, उहाँको अभिभावकहरू यहाँ काम गर्न आएका थिए, याद गर्नुहोस् त, तपाईँहरू त यहीँ बस्नुहुन्छ।
त्यो त्यस्तो खालको फ्यामिली, लाटो
त्यस्तो खालको फ्यामिली, बच्चाहरू छैनन्।
अब हामी यहाँ राई भनेर भन्यो नि,
कसरी लोकेसन ठिक भन्नुभयो क्या?
यहाँ ढोलठान भन्ने जग्गामा साई छन्, साई ठकुरी साई, साईका पनि त जान सक्छ, साईको हुन सक्छ, त्यो उहाँले ख्याल गर्नु।
अब यत्रोजनामा अघि उहाँले भन्नुभयो म जस्तो अनुहार परेको चाहिँ उहाँ एकजना मात्रै हुनुभयो, कि मात्रै भन्दै हुनुहुन्थ्यो क्या।
उहाँ चाहिँ उहाँ चाहिँ के, उहाँ गुरुङ मगर
भन्नुभयो
राई नै
राई नै हुनुहुन्छ।
तर आमा चाहिँ मगर।
त्यस्तो हुन्छ।
जो भन्नुभएको छ नि त्यो अस्ति, त्यो भनेकोमा 1.5 घन्टा हिँडेर जङ्गलको बाटो तल जान पर्थ्यो बेनी, त्यहाँबाट माथि बाटो त्यो बाटो भनेको यो चोक होइन, त्यो पल्लो डाँडा हुनुपर्छ।
धेरै
त्यो डाँडादेखि माथि त्यहाँ स्कुल नजिकै छ, त्यसको नजिक कुवा छ, है। त्यो चाहिँ एकचोटि यहाँ हजुरहरू आउनुभयो भने उहाँलाई त्यो डाँडाबाट त्यो स्कुल र त्यो कुवा चाहिँ देखाइदिनुहोस्।
कुन बाटो जान्छ?
त्यो राजाको दरबारदेखि ठिक्कै यतापट्टि स्कुल छ, त्यहाँदेखि माथि कुवा छ। त्यो वरिपरि हुने बेला
3-4 घर मात्र छ कि छैन? 3-4 घर मात्र थियो भन्दै हुनुहुन्छ।
3-4 घरै हो।
ठकुरी गाउँ छ नै
त्यति बेला होइन, 3-4 घरै हो त्यति बेला।
स्कुल चाहिँ 15 मिनट जति लाग्छ, 3-4 घर छ भन्नु।
रत्नेश्वरको स्कुल
हो, त्यही हो।
हाम्रो यसो अनुमान, तर यहाँ ल्याइसकेपछि त्यहाँ देखाउनै पर्छ उहाँलाई। अहिलेसम्म उहाँको भने चाहिँ त्योसित म्याच छँदैछ।
त्यहाँ यसो फोन घुमाउँदा मिल्छ भने यसो 45 देखि 52सम्म।
त्यहाँदेखि कति लाग्छ सर त्यहाँ पुग्न? 5 मिनट। ए लु जाउँ न त्यसो भए।
फोन गरौँ न, यहाँ बुझिहाल्नु।
होइन, रात पर्छ कि भ्यू देखिँदैन त।
नजाने नि, फोनबाट कन्फर्म भने त किन जानु?
स्कुलमा जाउँ न।
स्कुलमा गाउँ छैन होइन?
स्कुलबाट 15 मिनट उता त गाउँ छ नि त। त्यति बेला हामीले थाहा पाउने बेला त्यहाँ 3-4वटा घरभन्दा छँदै थिएन। त्यहाँ 3-4वटा घर पनि छ, स्कुल पनि छ, कुवा पनि छ। मजाले कुवाकै पानी खाइन्थ्यो है। त्यो सबै कुरा मिलाएको त्यहाँ। अब तर त्यहाँ राई होइनन् तिनीहरू, त्यहाँ बस्ने सेन साईहरू। अब त्यति बेला उनीहरू मध्येबाट कोही राईको त्यहाँभित्रको विवाह भएर अब त्यहाँ कहीँ कतै अब त्यो त्यहीँ भित्रको तिमीहरूको दामले लेभलकोले ल्याएर छोडेको कोही छ भने त्यही भित्र उहाँ पर्नु।
होइन, त्यहीँ बस्ने कुरै नगरौँ न, अरू कहीँबाट आए फेरि गए पनि हुनसक्छ।
उहाँले भनेअनुसार ठ्याक्क मिल्ने। अब एउटा लोकेसन त्यति मात्रै बाँकी छ।
उहाँले भनेको लोकेसन चाहिँ ठ्याक्कै त्यही हो।
त्यही हो, ठ्याक्क मिल्छ लगभग।
सखुवा भनेको साल चाहिँ हाम्रो यहाँ छँदै छैन।
साल हुँदैन,
म्याग्दीमा त कहीँ पनि छैन नि यहाँ त।
सखुवा छैन।
सखुवा छैन।
उहाँले त्यति बेला रुखको उता चिन्नुहुन्न कि
पर्वतको बजारको
त्यति बेला फेरि
अब के गरौँ त, एकचोटि राजकुमार सरलाई पनि सोधौँ न।
खै राजकुमार सरलाई सोधौँ त। सर, भिक्षा।
तपाईँले त्यो स्कुल देखेपछि याद गर्नुहुन्छ? अहिले स्कुल चाहिँ हल्का हल्का केही परिवर्तन, अगाडि कस्तो थियो ग्राउन्ड चाहिँ कस्तो थियो?
अगाडि त त्यो बाटो नयाँ खनेको थियो कि रातो माटो छ त्यहाँ त।
अनि बाटोदेखि कतापट्टि थियो स्कुल चाहिँ?
स्कुल तल्लोपट्टि।
बाटोदेखि तल्लोपट्टि स्कुल छ।
कहाँ जाने बाटो थियो त्यो? उता बाटो त्यो कुवातिर जाने बाटो थियो कि के थियो?
कतापट्टि जाने बाटो?
बाटो
चियानघारी छ, मान्छे पोल्ने ठाउँ छ। त्यतिखेर पोल्थे।
गलेश्वर हो होइन, गलेश्वर हो।
तपाईँहरू जमानादेखि गलेश्वर जानुहुन्छ?
गलेश्वर
त्यहाँ लाँदैन?
लाँदैन।
वा उताको सेनसाईहरूले लान्थे? भनेपछि यता चोखो छ, त्यस्तो केही छैन।
पहिला पहिला यतापट्टि लाने चलन थियो।
यो कन्फ्युज चाहिँ कन्फ्युज हुनसक्छ। उहाँले भनेको लोकेसन अन्त पनि कतै होला यस्तै खालको होइन, त अब काम गरेर उयो हुनु पनि सक्छ कन्फ्युज।
अन्त पनि होला।
उहाँलाई बेनी याद छ, बेनी नै चाहिँ उहाँलाई याद भयो।
बेनी त याद भयो,
यसैको वरिपरि काहीँ न काहीँ चाहिँ यो खालको लोकेसन छ।
क्यामेरामा आउनुभयो उहाँ क्यामेरामा आउनुभयो।
आमा यता आउनु, यता आउनु, आमा कति वर्ष पुग्नु भयो?
म 70।
70 वर्ष पुग्नु भयो। अनि
सबै कुरा याद भयो, मम्मीसँग हिँडेको जुन गाडी सबै याद भयो, यहाँदेखि झरेकोसम्म याद भयो।
यही वरिपरि हुनु पऱ्यो क्या,
अब ठ्याक्कै त्यतिखेर चाहिँ कति घर मात्रै थियो अरे राजकुमार?
राईकै मात्र नभनौँ न, चार घर थियो
त्यो बस्तीमा, चारै घर मात्रै थियो। ल सुन्नुहोस् त, चारै घर मात्रै थियो अरे त्यो बेला के उहाँ बस्दा।
त्यसमा राईहरू चाहिँ कतिजना थिए त? तपाईँहरू मात्रै हो?
तपाईँहरू मात्रै।
अरू चाहिँ
अरू के जातिको याद छैन होला नि
सानैमा नि के थाहा
खासै हुँदैन नि त, खेल्ने उमेर खाने उमेर। त्यहाँ किनभने कामीहरू छ होइन, विश्वकर्मा
होइन, उहाँले अरू अरू जाति नै छ भन्दै हुनुहुन्छ पहिलेदेखि नै। तर यति कुरो म्याच चाहिँ के गर्नु पर्यो भने त्यो गाउँमा गइसके पछाडि स्कुलको अलिक 15 मिनट अगाडि चाहिँ लास जलाउने ठाउँ भनौँ न, अब त्यो छ भनेर भन्नुहुन्छ।
डर लाग्ने जङ्गल भन्नुहुन्छ
त्यस्तो
भन्नाले गलेश्वरकै नेरोफेरै बस्नु रहेछ
कि त्यतै पर्छ? त्यतै बस्नु भयो।
सखुवा त फेरि त्यतातिर मात्रै हुन्छ नि त।
यता आउनुहोस् त तपाईँ यता आउनुहोस् त, आउनु न तपाईँ, यहाँ आउनुहोस्।
जानेको
कुरा भन्दैन किनकि उहाँहरूको त एकदमै गाह्रो अवस्था छ। यहाँ आउनु त।
बेनी झर्नलाई 1.5 घन्टा लाउँछ भन्नुभयो नि त। बेनी झर्नलाई 1.5 घन्टा लाउने एरिया नै यही हो।
सानोमा हो, अब उहाँलाई त्यति टाइम पनि
थाहा नभयो होला,
नहुन नि सक्छ,
छिटो पनि झर्नु होला, किनभने गाडी पक्रेर गएको
केले छाएको घर थियो? ढुङ्गाले छाएको थियो कि खरले? त्यति बेला ढुङ्गाले छाएको छ।
घर पनि याद छ।
त्यो घर देखे चिन्नुहुन्छ होइन?
घर चाहिएन के
घरमा के के थियो सोध्नुहोस् न, ग्वाली अथवा गोठ के अरू
के के थियो? गाई भैँसी बाख्रा?
गाई भैँसी चाहिँ थिएन।
हान्ने गोरु थियो भन्नुहुन्छ त, गोरु कि के थियो भन्नु?
के के थियो अरू?
त्यो गोरु र उ थियो कि बङ्गुर पालेको।
बङ्गुर पालेको थियो।
बङ्गुर पालेको।
बाबाको नाउँ त थाहा होला, बाबाको नाउँ के भन्थ्यो? भाग्ने बेला त थाहा पाइन्छ कि 5-6 वर्षको नानी 5 कति वर्षमा भाग्नु भएको?
भागेको होइन, आमासँग गएको।
आमासँग जानुभयो, भाग्नु
बाबा र आमा चाहिँ बाँच्नुभयो। बाँचेपछि चाहिँ उहाँको मम्मी जानुभयो। मम्मी गएपछि उहाँ त्यो बेला पनि आमाले पछ्याउँदै पछ्याउँदै गयो। आमाले पछ्याएपछि जानुभयो।
पाल्दैन बुढीले। रोडमा
हाम्रो सानोलाई
के बनाउने रोड? मोटर बाटोको रोड हो यस्तै बाटो, गोरेटो बाटो।
गोरेटो बाटो हो।
सम्झिनुहोस् एकचोटि उहाँलाई चाहिँ एउटा सपना जस्तो लागिरहेको छ।
हाम्रो यहाँ छलफल हुन लागेको त तपाईँहरूको धेरैबाट गाउँले मिलेर बुढा पाकालाई सोधेर अनि छलफल भइराखेको क्या, सम्झिने कोसिस
तपाईँको जब बेनी अनलाइनले अन the spot त्यहाँ हाल्यो नि, त्यसपछि नै हाम्रो परिवारहरूमा देश विदेश बुढापाका हाम्रा जम्मै दिदीबहिनीहरू हाम्रो नाताहरू छन् नि, त्यो भित्र हाम्रो संवाद भइसकेको छ। अहिलेसम्म उहाँको
त्यो मात्रै नभएर छिमेकीले सबै कुरा चाहिँ अब बुझेका छन् कि छिमेकीहरूले।
पनि खोजेको छ।
अब उहाँलाई राजकुमारजीलाई अब एकचोटि त्यो भरत थापाको आङ्कलन गरेको थिएँ कि मैले। भरत थापा भन्ने एकजना फुच्चे भाइ बसेको थियो यहाँ, सानो हो, हामी केटाहरू हुँदाखेरि राईलाई राई त्यो उसले ल्याएको थियो नानी भरत पो हो कि भन्यौँ त्यो मनुले र मैले क्या।
हेर्दाखेरि उस्तै
हेर्दाखेरि उस्तै अनुहार लाग्ने फेरि।
उसको त यहाँ कालो टाटो थियो, टाटो थियो,
टाटो त थियो हो।
मैले बिहा गरेर गएको त
होइन, भरतलाई
हाम्रो यही गाउँबाट एकजना एक सालको मान्छे हो होइन, एक सालको मान्छे हो, घरै त्यहाँ छ।
भरतलाई तपाईँहरूले चिन्नु।
अब त्यो मरे जिउनको थाहा छैन।
कस्तो कस्तो भन्नुभयो?
हाम्रो गाउँबाटै पनि एकजना हराएको छन् के, हराएको छन् धेरै अघि नै होइन, कमसेकम 20-25 वर्ष यति भयो होला।
एक सालमा हराएपछि त अहिले 82 ए जन्मेको,
एक सालको जन्मिएको, जन्म एक सालको
उनको
उनी त हुनै होइन।
उहाँको बुवाको नि
कस्तोमा
त्यस्तो कानको छेउमा त काहीँ कोठी थियो अरे एउटा।
अनि फोन उठाउनु
अग्लो अग्लो हुनुहुन्थ्यो कि होचो बुवा?
कस्तो बुवाको नाक अलिक चुचो चुचो थियो कि थेप्चो थियो? जस्तै होइन नि त, तपाईँहरू राईहरू अलिक फरक हुनुहुन्छ, उहाँको फरक छ नि त होइन। तपाईँको नाक अलिक चुचो छ, उहाँको नाक अलिक थेप्चो छ होइन।
5-6 वर्षमा कहाँ हामीले सबै कुरा याद गर्न सकिन्छ। उहाँले त्यो पुल चिन्नुभयो, त्यसको यहीको सेरोफेरो त हुनुपर्छ।
हो हो,
पुल त्यही हो नि, पक्का त्यही हो, त्यही हो है।
कालीपुलको झोलुङ्गे पुल हेर्नुभयो, झोलुङ्गे पुल
झोलुङ्गे पुल चिन्नुभयो,
काठको थियो अरे,
काठको थियो,
पहिला काठको थियो, काठको फलेको हालेको थियो। चिनेपछि अब त्यो एरिया त यही हो, अब त्यही पुलको एरिया होला। तर यहाँ अब पुरानो कुरा गर्दाखेरि अब हामीले
त्यति बेला जमानामा चलाउनु पनि सक्छ नि त।
होइन तपाईँहरू थाहा हुनुपर्छ
मेरो आमाले भन्नुहुन्थ्यो, हाम्रो बाले के अरे दाइले भन्नुहुन्थ्यो, यहाँका राई र ऊ यो
पहिला उतै ढुङ्गामा लगाएर फाल्थे चलाउनु
उहाँलाई थाहा हुनुपर्छ नि त, 42 वर्षको हुनुहुन्छ नि त, 13 वर्षदेखि यहाँ होइन।
डाँडापरिका कार्कीहरू सबभन्दा पुरानो बस्ती यी राईहरू, यहाँको राई र त्यहाँको कार्की। हाम्रो जीवा पछि आएर त्यहाँ पँधेरो बनाउनु जानुभएको त्यहाँ यहाँको।
अब तपाईँलाई थाहा छैन भनेपछि त होइन यो एरिया चाहिँ मलाई जहाँसम्म लाग्छ यो
गरेर आफ्नो सन्तति खोज्दै हुनुहुन्छ। अब यदि अब उहाँले भनेअनुसारको यो एरिया केही केही कुरा मिल्छ, तर अब त्यो अन्दाजको भरमा नि मिल्न सक्छ।
प्योर होइन, नो मिक्स ओन्ली प्योर।
सत्य तथ्य अहिलेसम्म ऊ अब त्यस्तो वयोवृद्धहरूले पनि यो होइन भन्ने कुरा गर्नुभयो, छिमेकी सबै हुनुहुन्छ।
हजुर
अब जो जहाँ छ उहाँले आफ्नो त्यो चाहिँ पहिचानसहितको आफ्नो नातेदार खोज्न पाउनुपर्छ, त्योमा हामी सबैको सहयोग हुनुपर्छ, त्यही हो हाम्रो भनाइ।
हो हजुर। तपाईँ आउनु, तपाईँको अलिकति मलाई चासो लाग्यो क्या, अलिकति तपाईँको शब्द होइन दिदी, तपाईँ आउनु, तपाईँ अलिकति अहिलेको शब्दमा तपाईँ मलाई एकदमै चासो लाग्यो होइन।
होइन।
अब त्यही भएर म सोध्न चाहेँ किनकि भोलि तपाईँले त्यो शब्दले गर्दा उहाँको परिवार भेट्यो भने है त्यो धर्म कहीँ जाँदैन तपाईँको। र हजुरको शुभ नाम?
मेरो मनु परिवार।
ए राई होइन तपाईँको परिवार।
हजुर।
अघि के शब्द तपाईँले निकाल्नु भएको थियो जुन यो ठाउँमा गए चाहिँ बा पत्ता लाग्ने हो कि भनेर अघि कुरा गरिदिनु हुन्थ्यो, एकचोटि बताइदिनु न।
ए मैले भन्न खोजेको उहाँ त्यो जुन हाम्रो त्यो बेनीमा कालीपुलमा उहाँले पुल र अनि त्यहाँ पुल पत्ता लगाएपछि अनि उहाँको फेरि भनाइ एउटा च्यानघारी थियो भन्नाले त्यहाँ कतैबाट आएर उहाँको मम्मी र बाबा त्यहाँ बसेर केही कामको लागि बसेर त्यहाँ झगडा भएर उहाँ आमासँग त्यहाँबाट जानुभयो कि त्यहाँ गलेश्वर लगेपछि त्यहाँ पत्ता लाग्छ कि
उहाँले त थाहै घरै थियो भन्ने कुरा गर्नुभयो कि थाहै घर थियो, लाटो दाइ छ, दिदी कुमारी हो, सबैभन्दा
भन्ने होला। तर यहाँ चाहिँ उहाँको त हामी उहाँहरू राईहरूले नभएर पनि हाम्रो यहाँ उहाँ राई बस्ती छ भन्ने म्यासेजहरू हजुरको ऊबाट आएपछि हामीले छुट्टै हामी दलित जाति नै बसेर यहाँ बुढा पुराना दलितहरूलाई राखेर यहाँ
5 वर्षकोलाई केही थाहा हुँदैन।
एकदमै एकदमै ठुलो काम, राम्रो काम एकदम
कोही राईहरूको त्यस्तो चेलीबेटी लिएर उहाँहरू कतै जानुभयो कि भाग्नुभयो कि बुढा पुरानाहरूलाई उहाँ हजुरबाहरूलाई सोधेर छलफलै गरेर अघिसम्म हजुरहरू बेनी आयो भनेर मेरो दाइको छोराले त्यहाँ कालीपुल आहान फुपू त्यहाँ राई बस्तीमा कोही थियो र त्यस्तो भन्ने फोन आयो मलाई।
छलफलै भयो।
त्यसपछि हामी फेरि बसेर छलफल गर्ने यहाँ केही पत्ता लगाउन सक्छौँ।
एकदमै तपाईँलाई म नमस्कार पनि भन्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु है।
धन्यवाद।
यसरी नै उहाँले जस्तै है उहाँको शब्दलाई म एकदम सम्मान गर्छु। यसरी नै तपाईँहरू पनि गाउँ गाउँ सहर सहर है बाट कुना कुनामा यसरी नै उहाँको लागि चाहिँ एउटा अभियान जस्तै होइन चाहिँ खोजी तलासी गर्नु भने उहाँहरू जस्तै चाहिँ जब उहाँले अहिले के कुरा निकाल्नुभयो, जब यही ठाउँको बा सन्तान हो कि भनेर उहाँहरू दलित परिवारहरू पनि एकसाथमा बसेर छलफल गर्नुभयो। यसरी नै तपाईँहरूले पक्कै पनि छलफल ठाउँ ठाउँबाट गर्नुभयो भने पक्कै पनि भेटिन्छ होला उहाँको सन्तान, कि कसो सर?
भेटिन्छ। यही किसिमले अब अगाडि सबैको सकारात्मक सोच भयो भने भेटिन सक्छ,
भेटिन सक्छ।
हो हस्, अब हामी भेट हजुर हस्, हामी यति नै
भेटिनुपर्छ, भेटिन सक्छ,
हामीले त यहाँ हजुरहरूले बाटोमा आउँदाखेरि बेनीमा इन्टरभ्यू लिएको समेत लिएर पोखरा हजुरहरू आएको समेत लिएर सबै हेरेका छौँ।
हजुर
हामीले यहाँ हामीबाट हुने छलफल त हामी गरिराखेको छ।
गरिराख्नु भएको छ।
हजुर।
हस् हजुर, सम्पूर्ण सबै यहाँका राई परिवारलाई हामी धन्यवाद दिँदै
धन्यवाद।
किनभने हाम्रो धेरै भएको भए हामीले के
सबै लगायत राई परिवार मात्र होइन सबैलाई।
सबैलाई।
भनिन्थ्यो भने केही हो कि भन्ने नै सकिन्थ्यो कि।
ल ल थोरै थोरै मात्रै बोल्छु ल। यसो कुरा बुझ्दाखेरि उहाँको बुवा आमा यो ठाउँमा सायद त्यति बेला हजुरले भने जस्तो त्यो सडक बनाउँदाखेरि आएको हुन पर्छ।
आएको हुनुपर्छ।
र अब हामीसँग एउटै मात्र विकल्प रह्यो, यो एउटा भिडियो। अब यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र तपाईँको परिवारमा आजभन्दा अन्दाजी है, फिक्स छैन, अन्दाजी 35-36 वर्ष अघि कोही मान्छे हराएको छ र उहाँसँग उहाँको सानो फोटो पनि छ अनि उहाँसँग कतै अनुहार मिल्दोजुल्दो र उहाँले भनेको जस्तो परिवार जहाँ चाहिँ घरमा लाटो दाई अनि दिदी एउटा सानो भाइ थियो अरे, अब त्यहाँदेखि उता कति जन्मियो, बस यति चाहिँ हो। लाटो सबैभन्दा जेठो अनि त्यसपछि दिदी अनि एकजना हराएको, यति कुरा सायद तपाईँले यो भिडियो हेर्नुभयो र तपाईँको परिवारमा मिल्दोजुल्दो छ भने चाहिँ एकचोटि खबर गर्नु होला। र एउटा कुरो चाहिँ के भइदियो भने उहाँ राई हो कि होइन त्यो पनि कन्फर्म भएन क्या अब, होइन वा गुरुङ पर्नुभयो वा मगर पर्नुभयो वा राई नै पर्नुभयो होइन, त्यो पनि कन्फर्म भएन।
राई हो कि अन्य जाति हो त्यो पनि कन्फर्म मगर
अब उहाँ सर हुनुहुन्छ, उहाँ राई होइन, उहाँ यहाँको राई, हजुरहरू पनि यहीँको राई, अनुहार मिल्दैन होइन त।
हो।
अब खास भन्नुपर्दा उहाँले पनि आफ्नो राईको हिस्ट्री खोज्दै जानु भने उहाँले पनि पाउनुहुन्न, हजुरहरूले नपाए जस्तै
होइन, मैले उहाँले खोजे जस्तै मैले त खोजेँ। म काठमाडौँ पढ्दा, पोखरा पढ्दा, बेनी पढ्दा मैले डाइरेक्ट इन्डाइरेक्ट खोजिरहेको छु, उहाँ जस्तै गन्तव्यमा पुग्न सकिएको छैन।
पुग्न सक्नु भएन है। र हामी पनि यहाँसम्म आउँदाखेरि चाहिँ हामी पनि गन्तव्यविहीन भएका छौँ र हामीसँग एउटै मात्र उपाय, एउटै मात्रै सानो आशा तपाईँहरूमाझ यो भिडियो पस्केका छौँ र पक्कै पनि उहाँले भने जस्तो तपाईँको परिवारमा छ भने एकचोटि प्लिज खबर गरिदिनु होला। उहाँ धेरै सालदेखि तडपिनु भएको, आज उहाँले मिडिया सँगसँगै हामी सँगसँगै खोज्नु भएको हो, त्यही भएर सबैजनालाई थाहा छ। तर उहाँले यो वर्षभन्दा पहिला धेरै ठाउँ खोज्नुभयो, बेनी भन्ने नाम सुन्यो कि त कुदिहाल्नुभयो होइन, धेरै ठाउँ जानुभयो। पूर्व मेची के अरे माइमेनी भन्छ होइन, त्यहाँ चाहिँ के अरे मेनी मेला, बेनी मेला, बेनी मेला भन्दो रहेछ होइन, जहाँ त्यहाँ चाहिँ माई बेनी भन्दो रहेछ क्या त्यो ठाउँलाई। त्यो ठाउँ पनि पुग्नुभयो, यता भोजपुरको बेनीतिर पनि पुग्नुभयो होइन, अझै कता कता पो जानुभयो, यता
यता त्यो
धादिङ त्यतातिरको बेनी पनि पुग्नुभयो। नेपालको जहाँ जहाँ नाम बेनी छ त्यता त्यता पुगिसक्नुभयो।
बेनी छ त्यहाँ पुगिसक्यो।
अब यतिसम्म पुग्दा पनि अघि उहाँले जुन पुलको कुरा गर्नुभयो, त्यो पुलको कुरा गर्दाखेरि उहाँले कता कता हो कि जस्तो पनि भन्नुभयो, तर एक्ज्याक्ट 100% यही हो भन्ने पनि भएन क्या हामीसँग अब है। र हामीसँग अब एउटै मात्रै उपाय, बस तपाईँहरूमा यो मिठो भिडियो पस्किएका छौँ, झन्झट नमानिकन राम्रोसँग सुनिदिनु होला र उहाँलाई आफ्नो परिचय कसरी खुलाउन सकिन्छ। एउटा मान्छे आफै सम्झिनुहोस्, तपाईँ एउटा देशको नागरिक हो, तर त्यो देशको तपाईँ जानी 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 अन्जानमा तपाईँ अनागरिक हुनुभयो भने कति पीडा हुन्छ हो, उहाँमा यही पीडा परेको छ। तसर्थ हामी यो ठाउँमा आइसके पनि हजुरहरूले साथ सपोर्ट दिनुभयो, सहयोग गर्नुभयो, धन्यवाद छ सरलाई र सबैजनालाई है, सबैजना आउनुभयो, चासो राखिदिनु भयो, एकदमै खुसी लाग्यो। र उहाँहरूसँग गरिएको कुराकानीलाई हजुरहरूले मनन गरेर उहाँको परिवारसम्म खोज्न सघाइदिनुहुन्छ भन्ने ठुलो विश्वास गर्दै म खेम देवान बिदा हुन चाहेँ। हस्त, नमस्ते।